संसार हुन्, आमा सृष्टि हुन्। हामी भगवान खोज्दै मन्दिर मन्दिर धाउँछौँ, आमा नै हुन् भगवान। आमा, तिम्रो जति बयान गरे पनि कम हुन्छ। तिम्रो त्याग, बलिदान, माया, ममताको बयान गर्ने कुनै शब्दै भेट्दिनँ म शब्दकोशमा। हरेक शब्द तिम्रा मायाका अगाडि तुच्छ छन्। 9 महिना आफ्नो कोखमा राखेर, प्रसव पीडा सहेर, 10 धारा दुध चुसाएर, आफू भोको रहेर दुःख सहेर सन्तानलाई खुसीसँग सुखीसँग हुर्काउँछिन् आमा। मैनबत्ती आफू जलेर बलेर अरूलाई उज्यालो दिए जस्तै सन्तानका लागि आफ्ना रहर, इच्छा, आकांक्षाको तिलाञ्जली दिन निस्वार्थ तयार हुन्छिन् आमा। सन्तान नै संसार हुन्छ एक आमाका लागि। आमा, तिमीले मलाई जन्मायौ, हुर्कायौ, संसार देखायौ, त्यसको ऋण त म कहिले तिर्न सक्दिनँ। तर संसारका सारा खुसी तिम्रो पुल्टामा खन्याइदिन मन छ। तिमीसँगै जिन्दगीका सारा सुख दुःख साट्न मन छ। कामबाट लखतरान भएर साँझ घर फर्केर तिम्रो काखमा शिर बिसाउन मन छ। आमा, तिम्रा हात समाउँदै हुर्किएकी म सधैँभरि तिम्रो हात यसरी नै समाएर अगाडि हिँड्नु मन छ। आमा, तिम्रा पाइलासँगै मेरा पाइला सधैँ यसरी नै अगाडि सार्न मन छ।
सदा तिमीलाई जसरी छटपटी हुने गर्थ्यौ, सन्तानले के खाए होलान्, के गरे होलान्। आमा, समय उल्टिएको छ। ठिक तिमीले म सानो छँदा जसरी सोच्थ्यौ, म त्यसरी नै छटपटिन थालेकी छु अहिले। तिमी भोकै हुँदा, तिमी बिरामी हुँदा, तिमी बच्चा हौ जसरी मलाई छटपटी हुन थालेको छ अचेल। तर आमाका लागि हामी सधैँ बच्चै हुन्छौँ। उनको चिन्ता हामीप्रतिको कहाँ सकिन्छ र? आमा नहुन्, आमाको मन नहो। सन्तानको चिन्ता सधैँभरि रहिरहन्छ।
को? ए।
आफ्ना पुराना साथी सङ्गी अनि बचपनको त्यो समय सम्झिँदाखेरिको समय नै छुट्टै रमाइलो। मम्मी अनि फुपूहरू आफ्नो बाल्यकालका कुराहरू गरेर रमाउँदै। जति समय बढ्दै गयो, जति समय हामी पुरानो हुँदै गयौँ नि, त्यति त्यति पुराना कुराहरू, आफ्ना जन्मेका हुर्केका ठाउँहरू त्यति नै प्यारा अनि बचपनका साथीहरू उति नै नजिक र हृदय स्पर्शी हुँदा रहेछन्।
साथीहरू हुन् क्या हो, साथीहरू। कान्छी मुरी बेस।
आमा नै एउटा यस्तो व्यक्ति हुन् जसले सबैसँग माया साट्न सक्छिन्, सबैसँग खुसी साट्न सक्छिन्। उनका लागि अरू स्वार्थ केही छैन, बस सबैसँग हाँस्न चाहन्छिन्, सबैसँग माया साट्न चाहन्छिन्। आफन्त, साथीभाइ सबैसँग भेटेर रमाइलो गर्न चाहन्छिन्। बस रमाइलो गर्नु छ, हाँस्नु छ अनि जिन्दगी सरल रूपमा जिउनु छ। आमा, तिमीभन्दा बढी प्रिय अर्को केही कुरा छैन मेरा लागि। मेरो भाग्यका सबै खुसीहरू तिमीलाई मिलोस्, मेरो आयु पनि तिमीलाई लागोस्। बस यो काँध नछुटोस् अनि यो साथ नछुटोस्।